Happy to you है, ह्याप्पी बर्थडे टु you. छिटो छिटो के भयो गाइस? देखो गाइस, देखो गाइस, जरा देखना, जरा जरा। वाह वाह, ह्याप्पी बर्थडे टु you.
धन्यवाद।
धन्यवाद। म नीचे से ऊपर तक करती हूँ वहाँ के लुक्स। वाह,
बिहान उठ्ने बित्तिकै विस पो गरेको त अन्त।
हो र? के भनेर विस गरे?
ह्याप्पी बर्थडे टु you भनेर।
वाह, आज चाहिँ म्याडमको बर्थडे हो। आज मेरो फेस कम नै देख्न सक्नुहुन्छ तपाईँहरूले, किनकि उहाँको आज स्पेसल स्पेसल डे। आज हेरौँ कस्तो के हुन्छ भन्ने कुरो। आज फुल भ्लग चाहिँ कसको हुन्छ?
मेरो हुन्छ।
मेरो। Are you ready?
Yes.
ल, मन्दिर गएर आएर हाम्रो म्याडम एकदमै रेडी भएर टाइप। जाँगर पनि कति लागेको तपाईँलाई?
जाँगर त अनि उमेरै चल्दा बल्दा उमेर हो नि त।
ओ my God, photo खिचौँ न एक दुईवटा है। ल गाइस, आज चाहिँ होइन तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो थम्बनेल टाइटल देखेर चाहिँ आज चाहिँ हाम्रो म्याडमको चाहिँ बर्थडे छ। अनि म चाहिँ आज क्यामेराम्यान हो। आज चाहिँ के के गर्नुहुन्छ, कस्तो कस्तो गर्नुहुन्छ, अब मान्छे पनि धेरैजना बोलाउनु भएको छ अरे। अब हल्का आज मेरो चाहिँ आजको चाहिँ म क्यामेराम्यान होइन, युट्युबमा हाल्छु नि फेरि। ओके ओके छ नि। ल, पर्मिसन is granted साथीहरू। सो आजको मेरो भ्लग चाहिँ सुन्ताको बर्थडेको भ्लग हुन्छ। यो चाहिँ मङ्गलबार आउँछ है, यो भ्लग चाहिँ मङ्गलबार आउँछ, मङ्गलबार भनेको भोलि। आज चाहिँ सोमबार हो। आज तपाईँको बर्थडेको मिति भनिदिन्छ ल। 2000 कति साल जन्मेको थाहा भएन होइन। आज कति गते हो?
26 गते हो।
के हो, माघ महिना होइन? माघ महिनाको 26 गते चाहिँ शुभ तिथि। शुभ तिथिमा चाहिँ हाम्रो सुन्ताजीको चाहिँ बर्थडे परेको छ। अनि त्यसपछि यहाँ पुरै यहाँ लथालिङ छ साथीहरू, रुमहरू अहिले हामी देखाउँदैनौँ होइन। अब यहाँनिर हामी डेकोरेसन हल्का गरिन्छ नि सुन्ता, उयो उतापट्टि गरौँ ल डेकोरेसन, यो भित्तामा गर्ने, फोटोहरूलाई हल्का निकालौँ होइन। अनि आज चाहिँ हामी यो भित्तामा चाहिँ डेकोरेसन गर्दैछौँ, यो भित्तामा होइन। यो भित्तामा चाहिँ अब हामी फोटोसोटो निकालेर चाहिँ डेकोरेसन गर्छौँ। त्योभन्दा अगाडि चाहिँ अब हामी खानाको लागि इन्तजाम गर्नुपर्ने हुन्छ। कटिङ पटिङ धेरै नै छ। लु सुन्ता, रेडी म अब लुगा खोल्दै गर्नु ल तपाईँ, म पनि उतापट्टि सर्ट रेडी भएर आउँछु साथीहरू होइन। आज चाहिँ अब हाम्रो यहाँनिर एकदम व्यस्त छौँ हामी, व्यस्त छौँ होइन। अनि त्योभन्दा अगाडि मैले फेरि रुमहरू पनि मिलाउनु पर्ने हुन्छ साथीहरू, रुम मिलाउँछु म। अनि मैले चाहिँ खाना पनि खाइसकेको छु होइन, रुम मिलाउँछु अनि त्यसपछि म सिधै जान्छु सुन्ताकोमा। हामी चाहिँ यहाँ सपिङ गर्न आएको छौँ क्या, यहाँनिर किनमेल हाम्रो यहाँ बाँकी नै छ अझै। यहाँनिर यता अर्को झोलो पकाएको कता हो, एउटा यता छ होइन। आधी हामीले पसलमा छोडेका छौँ। अब हामी जाँदैछौँ हरियो मटरको लागि। अब त्यो कहाँ पाउँछ भन्ने कुरो सबै बन्द छ। हेर्नु नि साथीहरू, दिउँसो चाहिँ होइन हाम्रो पसलहरू, यहाँ मिलनचोकको पसल चाहिँ सुनसान हुन्छ होइन, एउटा किरा पनि हिँड्दैन क्या। किरा पनि नहिँडिसकेपछि के हुन्छ, सब बन्द हुन्छ भन। जब 2-3 घन्टामा व्यापार गर्छन् है, दिनभरि खोल्नु नि है। अब जस्तो सबैलाई त रातिको चाहिन्छ भन्ने हुँदैन नि त, कहिले काहीँ दिउँसो पनि चाहिन्छ। दिउँसो पसल सबै बन्द तरकारीको चाहिँ क्या, बेलुका मात्र आउँछन् सबै।
लेमन।
ए अँ, काँक्रो पनि छ त हौ। अझै कति थोक किन्नु छ सुन त? आज हामीले हिजै किनमेल गर्नुपर्ने रहेछ क्या, बिर्स्यौँ है। कस्तो दिमाग होला। आइ हाइ, आज सुन्दा खास गरी आज आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने मान्छे हो, तर के गर्नु, बाध्यता बस सबै कुरा आफै म्यानेज गर्नु। नेक्स्ट टाइम चाहिँ अब नेक्स्टको बर्थडेमा चाहिँ अब उहाँ जाउँ, यहाँ रहेछ। ल, यहाँ तरकारी रहेछ है। म चाहिँ यहाँ बस्नु पऱ्यो साथीहरू होइन।
छान्नुपर्छ।
अँ हो, त्यहाँनिर हाल्नु, म एकछिन रेस्ट गर्छु। सुन्ताले यहाँनिर छान्थेँ। अँ, छान्नु पर्दैन यता।
छान्नु पाइँदैन।
छान्नु पर्दैन पनि। यहाँ हामी चाहिँ हरियो मटरको लागि राम्रो खालको काँक्रा कसरी हो काँक्रा? 100। कति लाने सुन्ता? काँक्रा 1 किलो हालिदिउँ न। बुढी ननिस्केको, आयो बुढी ननिस्केको किन्नु है काँक्रा चाहिँ।
ठिकै छ, अहिले लोकल काँक्रो हो, कति राम्रो छ।
मिठो खालको काँक्रा हालिदिनु है आन्टी। ए वान आन्टीलाई भन्यो।
ए।
ल, हाम्रो यहाँ काँक्रा पनि रेडी भयो। 1 किलो राखिदिउँ न।
ए पुगेन।
590को भयो? ए 95को भयो अरे। भइगयो त्यति भए। साथीहरू, हाम्रो यहाँ मुलाको चाहिँ दुईवटा खुट्टा रहेछ।
मुला चार हुन्छ होला।
मुलाको दुईवटा खुट्टा। काउली
कत्रो कत्रो हौ, म जत्रो खाइला।
कसरी हो काउली?
एउटा लल्लु
काउली एउटा भए पुग्ला, कति छ मान्छे?
100 रुपियाँ किलो। अनि यो मात्रै खाने क्या?
एउटा मात्रै हाल्छु, जति छ त्यति हालिदिनु न एउटा। बोरो अलिक ठुलै लानु नि त, एउटा मात्रै लानु।
ठुलो हाल्नु न अनि। ऊ त अर्को एउटा त्यत्रो ठुलो पनि होइन।
त्यत्रो पर्दैन। हो त।
हो यो चाहिँ हाल्नु।
अब अझै पनि सोचौँ है, हामी त बजारमै छौँ नि, फेरि घरमा गएर सुन्दा अनि फर्क
बजारमै काउली, गाजर, काँक्रो, धनियाँ, आलु, लेमन, हरियो खुर्सानी।
पुरै हाम्रो लिस्ट छ, देखाइदिनु त लिस्ट, यति धेरै लिस्ट छ।
हरियो खुर्सानी छैन?
खोर्सानी रहेछ हेर, ढाँटेर हाम्रो साउजीले।
हुन्छ है,
हुन्छ जोग्नु। कता कता छ हौ?
सक्नुहुन्छ?
ल भेजिटेबल्सको बल्ल बल्ल किनमेल सक्यो। अझ के छ सुन्दा?
कराउनु थियो तँलाई नै
के छ अरू?
डिउको यताउता
डिउकोहरू एकछिनमा लिएर आउँला, एकछिनमा लिएर आउँला।
मिट पनि भएको छ।
ए मासु इम्पोर्टेन्ट कुरा त, पुलाउको लागि त इम्पोर्टेन्ट कुरा त बाँकी नै छ। किनमेल गर्दा गर्दा आज हाम्रो दिन जाला जस्तो छ, कतिखेर कटिङ गर्ने हो केही पनि थाहा छैन हो। हाम्रो खातापाता यहाँनिर थियो क्या अलिकति, ल जाऊँ सक्यो भने त हाम्रो खातापाता हाम्रो यहाँनिर थियो। आउनु त अब सिधै घर लाग्छौँ होइन। हाम्रो किनमेल चाहिँ भइसकेको छ साथीहरू लगभग लगभग। अब सुनिरहेको दिमागमा केही भयो भने भरेतिर के हुन्छ अब फेरि अब
अब त लगभग बन्ने कुरा बनाउने कुरा त लगिसक्यौँ, बनाउँदै गरौँ, त्यसपछि केही छुटेछ भने देखा जाएगा।
देखा जाएगा, देखा जाएगा साथीहरू। मलाई होइन सबैभन्दा झ्याउ लाग्यो तपाईँ थाहा छ किनमेल हो नि। अनि केही पार्टी सार्टी गर्न पर्यो भने यस्तो टेन्सन हुँदैन मलाई त। तपाईँ त रिल्याक्स भएर आनन्दले गर्नु, म यतिखेर आत्तिसकेको हुन्थेँ, त्यही भएर मेरो आधी काम बन्दै बन्दैन थियो क्या।
फाइनल्ली
ल फाइनली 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 चिचाउनु न बाटोमा नचिचाए पनि होइन। अब चिया खाऊँ है।
अब मेरो चिचाउने मुडै छैन।
चिचाउनु त एकपल्ट कस्तो हुँदो रहेछ। छिटो छिटो के भयो,
फाइनल्ली हामी सपिङ गरेर आइपुग्यौँ घरमा।
आइपुग्यो घरमा, सुरु हुन्छ।
अब हाम्रो टाउको दुखाइ सुरु हुन्छ, हामी बनाउँछौँ, त्यसपछि हामी बनाउँदै देखाउँछौँ।
ओके स्टे ट्युन गाइस। अब यहाँ सामान राखौँ नहेरौँ मरे। यहाँ साथीहरू हामीले कति थोक सामान लिएर आयौँ है। यहाँ हेर्नु न यति थोक छ, अझै त ल्याउने बाँकी छ होइन। अब सुन्दा होइन, म चिया बनाउँछु, दिदी पनि चिया खाउँ, अनि काम सुरु गरौँ ल। ल 2 मिनट तपाईँ आउनु है यहाँ चिया खानलाई। चिया खानु पऱ्यो नि साथीहरू, चिया नखाइकन त कामै हुँदैन नि त फेरि मन दुःख त। सुन त आउनु, तपाईँ अलिकति चिया खाइहाल्नु पहिला। ल हो र, यहाँ पक्रिन आउनु नि त। यो सुन्दरा दिदी ल, सुन्दरलाई त पनि चिया खान्छस्? यो त फेरि गुलियो नखाने भएको छ फेरि अहिले। चिया अलिकति खाएर यहाँ
धन्यवाद।
धन्यवाद। ल चस गरौँ न त चियाको।
पानी खाएकै छैन,
हो र, चस गुड मर्निङ भइरहेछ।
गुड मर्निङ भर्खर भइरहेको।
त चिया खाने? बनाइदिन्छु। आइज मान्छे।
काम गर्नुपर्छ के को
रमाइलो गरेको।
रमाइलो गर्दै काम गर्दै गर्ने नि त्यसै नै।
रमाइलो गरेको। सुन्दाको फेरि मुख चाहिँ छुरा छ क्या। यहाँ आउनुभयो सर। यस्तो सामान भयो यहाँ साथीहरू हाम्रो देखाएको नदेखाएको। यहाँ हामीले यहाँ कटिङ गरेर यसरी राखिसकेका छौँ होइन। अनि काम गर्दा गर्दै भ्लग गर्छु भन्दा भन्दै कस्तो छुटिहाल्यो सुन्दा, म त बिर्सिरहेको भ्लग गर्नु त। यी यहाँ हाम्रो पुलाउ पाक्दैछ होइन। अनि त्यसपछि यता हाम्रो सुन्दाजीले चाहिँ आलुको लागि सरी अचारको लागि यहाँ डेकोरेसन भइरहेछ।
आलुको लागि होइन, अचारको लागि।
यहाँ हाम्रो आलु हुनुहुन्छ, यहाँ हाम्रो यता आलु हुनुहुन्छ, यता सुन्दा दिदी हुनुहुन्छ।
सुन्दर दिदी हुनुहुन्छ।
सुन्दा दिदी हुनुहुन्छ। आज दिदी हो नि त एक वर्ष बुढी भएको।
ए हो,
अयो सुन्ताको र मेरो चाहिँ बर्थडे महिना एकै दिन पर्ने है, एउटै महिना।
दिदीको बर्थडे पनि आज मनाइदियो है मैले केटाकेटी।
ल आज मेरो बर्थडे मानेको अरे सुन्दाले आफ्नो बर्थडे।
बर्थडेको पार्टी दुइटाकै तर्फबाट पार्टी हो।
ल बधाई छ भनेपछि दुईटा तपाईँलाई र मलाई टिका लाउँछ आज। साँच्ची टिका लाउन नलाउने टिका?
ठिकै छ। खै दाईहरूले के भन्नुहुन्छ? अब दाई आउनुहुन्छ नि।
टिका लाउनु भए पनि लाउनु, नलाए पनि नलाउँदा पनि हुन्छ।
के बजाउँछ टिका लगाएर दाइ दिदीले के भन्नुहुन्छ त्यहाँ
त्यो पनि यहाँ हाम्रो रिकेश सर चाहिँ कटिङमा
सर चाहिँ गिटार बजाएर मस्त बस्दै हुनुहुन्थ्यो, सुन्ता दिदी गएर रमाइलो गर्नुपर्छ भन्दा यहाँ ल्याइदिएको, रमाइलो गर्दै हुनुहुन्छ गिटार हानेर।
गिटार, यो गिटार अयो सुन्ताले नै हाँस उठाउनु भयो।
म फ्रेसै देखाएको छु,
एकदमै फ्रेस। Look at me.
तर होइन म फ्रेस छुइनँ।
गोरो मान्छे यसै फ्रेस हो क्या, थाहा छ तपाईँलाई? हाम्रो जस्तो कालो भएको भए पो हाँस्न पनि।
काँक्रा छैन,
के गर्ने त अब काँक्रा?
काँक्रा पनि लिएर आउनु त आउनु
काँक्रा ल्याउने होइन, त्यहाँनिर किनेको होइन काँक्रा?
किनेको नि हो कि अन्त खाओस्।
दिन्छ होला नि त।
100 रुपियाँ। अब को जाँदा त्यो बाल्टी लिन?
फेरि निकै पर छ।
म त सक्दिनँ अन्त, 100 रुपियाँ तिर्दिन्छु म आज।
ल म पहिला बाबु लिएर आउँछु ल। यता आउनु सुन्दा एउटा काम छ।
बिर्सिनु भयो?
हामीले बिर्सेको छैन, आउनु नि। म चाहिँ क्या साथीहरू होइन, यहाँ आउनु त। सुकेधार जानुपर्ने छ नि त काम, त्यही भएर म हुँदिनँ होला बर्थडेमा। So happy birthday to you.
ए
अहिले नै, अहिले नै happy birthday to you.
के हो? Thank you so much.
अहिले तर नखोल्नु है यो, जेसुकै भने मैले यो पनि गर्न भ्याइनँ, ढिलो भइसक्यो मलाई। त्यसको नाम के अब प्याक पनि केही पनि फरक पर्दैन होला नि, रिसाउनु हुन्न नि?
मलाई त ठिक छ, ठिक छ, thank you so much.
होइन भन्नु भन्नु भन्ला, मलाई लाग्दैन भन्नु, रिसाउनु त हुन्न नि।
रिसाउँदिनँ, किन रिसाउनु? अनि कहाँ गिफ्ट लिन गएको किन ढिला भन्दैछु म।
मा कस्तो अब अघि किन आयो क्या मैले यो त, ऊ काँक्रा त यहाँ छ। ए
म रिसाइदिन्छु ल, छिटो गरेर आएर छिटै गरेर आउनु न।
ल ल ल ल welcome.
Thank you so much.
अब मेन केक काट्ने बेला म हुँदिनँ, नरिसाउनु।
आउनु न, आएर काटौँ न।
अनि मान्छेहरू आउँछन् होला नि त, अनि केक त काट्दैनन् होला नि त।
दाइहरू त आएर खाएर जानुहुन्छ कि खोइ के गर्छन्, के दिदीले लिएर आउनुहुन्छ होला दाइ दिदी आउनु लाग्नु भयो।
दिदी कतिखेर आउनुहुन्छ? अनि गर्नु म यसलाई भन्छु, ओइ भाइ भिडियो चाहिँ गरेँ, भिडियो गर्ला दिदी, केक काटेको भिडियो गरेँ दिदीको, यहाँ युट्युबमा हाल्नुपर्ने छ ल।
Happy birthday to you, happy birthday dear छोटा डन, लास्ट डन मान्छे हो यो, एक नम्बरको छुच्ची गफाडी। यता हेर त, ठिक छ। Happy birthday to you, you happy birthday to you.
नकाट्ने। Happy birthday to me. Thank you so much दिदी, तपाईँले यति धेरै लिएर आउनुहुन्छ।
के आफै खाने हो?
आउनु न।
तिमी खाऊ न पहिला। वा खुवाइदिने सिचुएसन छैन, क्यामराम्यान पनि आफै परियो। ल ल ल ल खुवाऊ।
आउनु।
धन्यवाद। ल ह्याप्पी बर्थडे टु you, एक वर्ष बुढो भएकोमा धेरै धेरै शुभकामना।
Thank you so much, धेरै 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 धन्यवाद।
ल।
So I'm back, म फेरि आएँ। सुन्ता हेलो, यहाँ हाम्रो सर चाहिँ खाँदैछ होइन। अनि यहाँनिर आज मैले डेकोरेसनहरूको फोटोहरू खिच्नु भएको थिएँ। यहाँ यतापट्टि सबै सामानहरू चाहिँ यहाँनिर बनाइसकेका छ तपाईँको होइन। त्यो केकहरू काटेको फोटोहरू उयो गरेँ
फोटो त छैन, एउटा भिडियो चाहिँ होला।
भिडियो, ओ my God, मलाई पठाइदिनु है। अनि के देखाउनु खोज्नु भएको थियो? वा बुके बुके ए बुके आउने बाँकी हुनुहुन्छ होइन पाहुनाहरू है।
बुके बुके
मैले के ह्याप्पी बर्थडे टु you भनेर भन्न खोजेको, तर के गर्नु म भएन। मेरो चाहिँ एउटा सानो काम थियो र म घरदेखि बाहिर निस्केको थिएँ, म चाहिँ आइ पनि सकेको छु होइन। अनि त्यसपछि यहाँ हाम्रो बर्थडे गर्ल हुनुहुन्छ। हेलो, कस्तो भयो, कसरी मान्नुभयो बर्थडे?
वर्ष रमाइलो भयो, प्लस मलाई धेरै थकाइ लाग्यो।
धेरै बिरामी पनि हुनुभयो है, धेरै बिरामी पनि हुनुभयो सुन्दा चाहिँ।
घाँटी दुखिसक्यो।
अनि साथीहरू होइन, अब मलाई सुन्ताले भिडियो उपलब्ध गराउनु हुन्छ कि हुन्न मलाई केही पनि थाहा छैन। यहाँनिर च्याटिङ गर्दै हुनुहुन्छ भिडियोको लागि चाहिँ होइन। अब कोसँग चाहिँ नभनौँ, गोप्यता होइन सुन्ता, के अरे गोप्य के भन्छ अरे, बी सेक्रेट होइन, बी सेक्रेट साथीहरू होइन। अनि मैले सोचेको थिएँ आज चाहिँ म सुन्ताको बर्थडे बब्बाल गर्छु भनेर, तर भिडियो मैले राम्रो गरी गर्न पनि पाइनँ। जस्तो जे सकेँ होइन त्यस्तै नै भिडियो पनि गरियो। अब सुन्ताको चाहिँ बर्थडेको चाहिँ आओस् भन्ने चाहिँ छ है मलाई होइन। सुन्ता केक पनि काट्नुभयो? अनि खोइ हामीलाई केक Oh my God, give me the cake यार।
ओके।
केक काटेर केकै छैन।
म केक दिने बेला बिजी थिएँ।
अँ, थाहा छ मलाई जिस्काइदिएको। अनि मैले चाहिँ खाना पनि खाइसकेको छु साथीहरू होइन। मलाई चाहिँ अलिकति सन्चो पनि छैन, सुन्ता पनि बिरामी बिरामी हुनुहुन्छ। अनि सुन्ताको चाहिँ बर्थडे कसरी मानियो भनेको चाहिँ सानो क्लिप मलाई दिनुभयो भनेदेखि म राखिदिइहाल्छु। अनि हामी यति धेरै बिजी भयौँ कि यो भित्तामा हामी डेकोरेसन गर्ने भनेर सोचेको थियौँ, तर टाइम मिलेन क्या। अनि पाहुनाहरू पनि आउनुभयो, अब के कति आउनुभयो त्यो त म्याडमलाई थाहा होला।
जति सोचेको थिएँ त्यति आउनु भएन।
आउनु भएन है।
I'm not happy.
तर अलिकति केक खाँदैन त यहाँनिर भिडियोमै। बर्थडेको त हेर्नु ल, म धेरै खाँदिनँ ल। हाम्रो चाहिँ यहाँनिर केक दिँदै हुनुहुन्छ, मागी मागी खाने हो नि त साथीहरू, मागी मागी खाने हो नि त। आयो हौ कृष्णलाई खै त त्यही दिनु, त्यही यत्रो म यत्रो खाना नि सुन्दा।
म यहाँ दिन्छु नि, तपाईँ खानु न। किन त्यसमा हाल्ने नानीलाई पनि?
अँ, नानीलाई पनि यसमै हालिदिनु।
तर यो बिग्रिन लागिसक्यो है।
Oh my God. ल पिसमा यति खान्छु ल, यो ठुलो पिस र यो पिसमा खानु। भर्खर नानी म यहाँनिर आउनु यहाँ तपाईँ
किन?
खुवाउनु पऱ्यो नि त यार बर्थडे गर्दा।
खाइसकेको मैले खानु।
थोरै थोरै आउनु न।
खाइसकेँ मैले।
My God.
म त ठगै लागेँ तपाईँले।
नीचे नीचे थोरै थोरै बस्नु ल। ह्याप्पी टु you है, सरी।
धन्यवाद धन्यवाद।
अब ल नानी जा ले जा। Happy to Sunita.
Thank you so much.
मैले डल्दिन आएको थिएँ तर डन्डी आउँछ भनेर।
यसले खानु अब। त्यसले हाल्यो।
तपाईँलाई मैले एकपल्ट सोचेको थिएँ नि, तपाईँलाई थाहा छ, यसो हात मिलाएर बसेको थिएँ, फेरि
त्यसो भएर अँ, मेरो मुख हेरेको देखाएको।
फेरि डन्डी फेर आयो भने भनेर। मेरो फेस चाहिँ ठिक छ है सुन्दा, केही आउँदैन, फेरि लाग्यो भने थुतु।
सिका नाच
मलाई भिडियोहरू तपाईँले दिनु है।
हँ?
मलाई के भनेको?
भइसक्यो भइसक्यो।
के कुरा भयो? मैले कुरै बुझिनँ। मलाई तपाईँले अब तपाईँको कस्तो बन्यो बर्थडे मलाई सबै भिडियो दिनु टक्क, योभन्दा अगाडि म टक्क राखिदिन्छु होइन। एउटै फुल भिडियो खतरा तरिकाको आउँछ साथीहरू। अनि कस्तो मेरो बहिनीको होइन बर्थडे मन्यो भन्ने कुरो तपाईँहरू पनि हेर्नु होला। अब हाम्रो भिडियोलाई के गर्नु पर्यो?
Like, comment, share and subscribe
गर्नु पर्यो। अनि यो भिडियो के गर्नु पर्यो? धेरैभन्दा धेरै हेर्नु पर्यो।
हेर्नु पर्यो। लास्टसम्म हेरिदिनु होला, स्पेसल छ।
स्पेसल छ। ल बाई बाई, ल बाई बाई साथीहरू।
बाई।
सुन्ताले भनिहाल्नुभयो, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.
म यस्तो।